नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज सुइराले बुनेर ब्रा बिन्ने तरिका सिकाउँदैछु। हजुरलाई यो मेरो डिजाइन कस्तो लाग्छ? मैले योभन्दा अगाडि क्रुसले बिनेर दुईवटा डिजाइन राखेकी छु। त्यो भिडियोमा मेरा साथीहरूले क्रुसले मात्रै यो बनाउन मिल्ने, काँतीले मिल्दैन भनेर कमेन्ट गर्नुभएको थियो। अवश्य पनि साथीहरू काँतीले पनि बन्छ, किनकि काँतीले धेरै लामो घर लगाउनु पर्छ, त्यसैले अलि लामो काँटी चाहिन्छ, अलि गाह्रो हुन्छ, त्यसैले मात्रै मैले क्रुसले बिनेको, नत्र काँतीले पनि मजाको बन्छ। मैले यस्तो डिजाइनको बनाएको छु। यसमा मैले थोरै घर राखेको छु, तर हजुरले धेरै घर राखेर बनाउनु पर्छ। मैले यो यति राम्रोसँग बनाएको छु र सजिलो तरिकासँग सिकाएको छु। यसमा कुनै डिजाइन छैन, मात्र उल्टो अनि सुल्टो छ बुनाइ पनि। मैले आज हजुरलाई यो डिजाइन सिकाउँदैछु। हजुरलाई यदि आजको यो डिजाइन मन परेछ भने प्लिज सेयर गरिदिनु होला र अझैसम्म पनि मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिनु होला भन्दै म आजको यो सजिलो तरिकासँग काँतीले ब्रा बनाउने तरिका सिकाउँछु। मसँग यस्तो मसिनो धागा छ, यो टु लाइनको धागा हो। यो धागोलाई मैले दुईवटा सरा बनाएर यानि कि डबल बनाएर बिन्नको लागि मैले सानो सानो छुट्टै डल्ला बनाएकी छु। अब यसलाई मैले 12 नम्बरे काँटीले बिन्दैछु। सुरुमा तिर लगाउँ। मैले यसमा थोरै तिर लगाउँछु, तर हजुरहरूले धेरै तिर लगाउनु पर्छ, किनकि हजुरहरूलाई जति आवश्यक पर्छ त्यति तिर लगाउनुहोला। र हजुरहरूले अर्को मोटो धागाले पनि बिन्न सक्नुहुन्छ। यसरी अब यसमा तिर लगाउने। मैले यति घर लगाउँछु। यसमा मेरो 38 घर पुगेको छ। यति बनाइसकेपछि अब यसलाई मैले सरासर उल्टो मात्रै बिन्छु। एक घर छुट्ने अनि धागा अगाडि लिएर उल्टो बिन्छु। यसरी यतिसम्म बिनिसकेपछि अब फेरि सरासर अर्कोपट्टि पनि मैले उल्टो नै बिन्छु। मैले दुवैपट्टि उल्टो बिनेर यसको पट्टी भागभरि तयार गर्छु। मेरो यतिसम्म भइसकेको छ पट्टी। यो हजुरले अलि धेरै बनाउनु होला। यो सानोलाई मैले थोरै बनाएको छु, हजुरले बिन्दा अलि धेरै बिन्नुपर्छ। यसरी नै यही दुवैपट्टि उल्टो उल्टो बनाएर कम्तीमा पनि 3 औँल जति यसको पत्ती राख्नुलाई। यदि हजुरलाई पट्टी सानो मनपर्छ भने सानै पनि बनाउन सक्नुहुन्छ। यति बनाइसकेपछि अब यो छेउ र यो छेउको केही घरहरू मार्नुपर्छ अनि बिचमा कप बनाउनुपर्छ। अब यसमा मैले एक साइडपट्टि 8 घर र अर्कोपट्टि 8 घर गरेर मैले घर मार्छु। यति 8 घर मारिसकेपछि अब यो बीचको घरलाई कप बनाउनु पर्छ र यो पट्टिको 1 2 3 4 5 6 7 8 घर मार्छु अनि बीचमा जति बच्छ त्यसलाई फेरि दुई भाग गराएर मैले दुवैपट्टिको कप यहीमा तयार गर्छु। यति भइसकेपछि अब सरासर बीचको घरलाई उल्टो बिन्छु। यहाँदेखि मैले बन्द गर्छु। यो एक घर बुन्ने अनि यसलाई फेरि यसमा लिएर घर मार्ने। यो पट्टिको भरि यसरी नै मैले घर मारेर सक्छु। यसलाई यसरी यहाँनिर बन्द गरिदिने। यति भइसकेपछि अब यसमा मेरो 11 घर एकपट्टिको कप बन्छ, 11 घर एकपट्टिको कप बन्छ। पहिले मैले एकपट्टिको कपभरि तयार गर्छु अनि अर्कोपट्टिको तयार गरौँला। अब यसरी नै यसलाई जोडेर बिन्नुपर्ने हुन्छ। योमा भयो अनि 11 यो पट्टि छ। अहिले मैले एकपट्टिको मात्रै कप तयार गर्छु, त्यसपछि अर्कोपट्टिको तयार गर्नुपर्ने हुन्छ। यसरी अब प्रत्येक राउन्डमा यो बीचको घरलाई घटाउँदै लग्नुपर्ने हुन्छ। अब मैले यति बुनिसकेपछि अब योदेखि माथितिर सुल्टो बिनाइ गर्छु। सुल्टोपट्टि सुल्टो बिनाइ र उल्टोपट्टि उल्टो बिनाइ गराउनेछु। यति भइसकेपछि अब एक लाइन सरासर सुल्टो बिन्छु। यसरी सुल्टो भइसकेपछि अब यो एक राउन्डको पट्टीमा मैले घर मार्छु, सुल्टोपट्टि सरासर सुल्टो बिन्छु।
1 2, दुई घर सँगै बिन्ने। अब दुवैपट्टिको एक एक घर मार्नुपर्छ। यो दुई घरलाई एक घर बनाउने अनि बिचको घर फेरि सरासर उल्टो बिन्ने। यो पट्टिको पनि दुई घरलाई एक घर बनाउने। यसरी यति भइसकेपछि अब फेरि यो पट्टि फेरि सरासर सबै घर सुल्टो बिन्ने। अब उल्टोपट्टि फेरि घर मार्ने। 1 2 घर, दुई घरलाई सँगै बिनेर एक घर बनाउने अनि बिचको सरासर अनि यसलाई फेरि अन्तिममा दुई घरलाई एक घर बनाउने। यसरी नै घटाउँदै जाने अनि यो माथिपट्टि थोरै घर बचाउनु पर्छ। 3 घरदेखि मुनि बचाउनु होला, धेरै घर नबचाउने माथिपट्टि। यसरी कप तयार गर्ने। यो मेरो एक साइडको कप तयार भइसक्यो। यसरी नै मैले यो पट्टिको कप फेरि तयार गर्छु। यसरी मैले दुवैपट्टिको 3-3 घर मात्रै बचाएकी छु। हजुरहरूले पनि कम्तीमा पनि 3 घर बचुन्जेलसम्म बनाउनु होला। मैले यसमा जसरी बनाएको छु त्यसरी नै हजुरले धेरै घर राखेर आफूलाई आवश्यक पर्ने घर राखेर बनाउन सक्नुहुन्छ। मेरो दुवैपट्टिको कप बनिसक्यो। अब मैले यसलाई क्रुसले बिन्छु। यो सुरुको घरमा यसरी दुई घरलाई राख्छु। त्यसपछि मैले यो पट्टिको सिक्री बिन्छु। यसरी। यसरी आवश्यक पर्ने जति अलि लामो डोरी बिन्नुहोस्। मैले यति जति बिनेर अब यस्तो छ, मैले यसलाई क्रस बनाउने छु। त्यसैले यो पट्टिको डोरी यो पट्टिमा जोड्छु र यो पट्टिको डोरी फेरि यो पट्टिमा जोड्छु। मैले अब यो डोरीलाई यसमा जोड्छु। यसरी उल्टोमुखी यो पट्टिको छेउमा म जोड्छु। यसरी हेर्नुस्, यसरी यो पट्टिको पट्टी योमा जोड्ने अनि यो पट्टिको फेरि यसमा जोड्ने। अब यो धागोलाई यहाँनिर बन्द गरेर अब फेरि यो पट्टिको सिक्री तानेर मैले यो अर्को पट्टिमा जोड्ने छु। यसरी यसरी क्रस बनाइसकेपछि अब यो पट्टि पनि मैले डोरी गराउँछु यो पट्टिमा, अनि यो तयार हुन्छ। डोरी राख्नलाई फेरि मैले यही क्रुसले सिक्री बिन्छु अनि डोरी बनाउँछु। हजुरहरूले धागोलाई बाटेर पनि राख्न सक्नुहुन्छ। यसरी मैले सिक्री गराउँछु। मैले यति नै बनाउँछु। यति बनाइसकेपछि अब यो पछाडिपट्टि जोड्छु म। यसरी अनि डोरीले बाँधेर क्रस बनाएर लगाउन सकिन्छ। म यसलाई गुडियामा लगाएर पनि देखाउँछु। हेर्नुस्, मैले यो गुडियाको नापमा बनाएको हो, त्यसैले मैले यसलाई लगाइदिएर पनि हजुरलाई देखाएँ। हजुरलाई आजको यो मेरो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो मेरो डिजाइनबाट छुट्टिन्छु। नमस्ते।